नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ डाक्टर प्रदिप के.सी सँग। उहाँ निर्देशक हुनुहुन्छ आयुर्वेद चिकित्सालय नरदेवीका। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यहाँले हामीसँग अनौपचारिक कुराकानीका क्रममा बताउनुभयो कि कोरोनाका जो बिरामीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नरदेवी आयुर्वेद चिकित्सालयमा आउनुहुन्छ र जो यो बिमारीबाट पीडित भइसक्नु भएको छैन उहाँहरू पनि एउटा प्रिकसन लिएर आयुर्वेद चिकित्सालयमा आइराख्नु भएको छ भनेर यहाँले जानकारी गराउनुभयो। कस्तो खालको यहाँहरूले चाहिँ आयुर्वेद औषधि वितरण गरिराख्नु भएको छ अहिले? सुरुमा हामीलाई बताइदिनुहोस्, यो कोरोनाबाट बच्नका लागि यहाँहरूले कस्तो खालको औषधिहरू चाहिँ वितरण गरिराख्नु भएको छ?
धन्यवाद शोभा म्याम। नरदेवी आयुर्वेद चिकित्सालयले अहिले कोरोना डेडिकेटेड हस्पिटलको रूपमा नभई सामान्य जुन पहिलेकै अवस्थामा सेवा प्रदान गरिरहेको छ र अहिले यो कोरोनाको महामारीको एक प्रकारको त्रास र एक प्रकारको जुन डर समाजमा फैलिएको हुनाले केही मानिसहरू, केही सेवाग्राहीहरू यहाँ अहिले दिनौँ आइराख्नु भएको छ। आज लकडाउनको अवस्थामा पनि हामीले अफिस खोलेका छौँ, कार्यालय चिकित्सालय खुल्ला छ र अहिले यो अवस्थामा आइपुग्दा अहिले धेरैजसो सेवाग्राहीहरूलाई, धेरैजसो बिरामी तै नभनौँ, धेरैजसो मानिसहरूलाई के लागेको छ भने आयुर्वेदमा र केही जडीबुटीहरूमा विशेष प्रभावकारी छ र यो कोरोनाको यो जुन सन्तास छ यसबाट बच्न सकिन्छ भनेर उहाँहरू आइराख्नु भएको छ। विशेष गरी भन्नुपर्दा हामीले पहिलेदेखि नै यो सुरुको लकडाउन सुरु हुने बेलादेखि नै हामीले हाम्रो नरदेवी आयुर्वेद चिकित्सालयले र सम्पूर्ण आयुर्वेद कर्मीहरूले के के गर्न सक्छौँ यो प्रिभेन्सनको पक्षमा भनेर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पनि यो कुरा गरिसकेका छौँ। र नरदेवी आयुर्वेद चिकित्सालयले अहिलेको अवस्थामा भन्नुपर्दा हामीले यो तीनवटा औषधिको एउटा अनुपातमा चाहिँ बिरामीहरूलाई चाहिँ सेवाग्राहीहरूलाई वितरण गरिरहेका छौँ र यो निःशुल्क रूपमा बजारमा उपलब्ध छ, हामीले दिइरहेका छौँ। त्यो तीनवटा जडीबुटीबाट निर्मित औषधि नरदेवी आयुर्वेद चिकित्सालयले नै आफैले निर्माण गर्छ र त्यसमध्येको सबैभन्दा चाहिँ जुन अहिलेको जुन कोरोनाको केही लक्षण पनि देखिसकेको छ भन्ने जुन मिडियाहरूमा र हामीले भोगिरहेका छौँ, त्यो लक्षणहरू भनेको धेरैजसो चाहिँ यो खोकी लाग्ने हल्का अनि घाँटी बन्द भएको अनुभव हुने, अलिकति मुखमा चाहिँ यो टेस्ट चाहिँ नहुने र त्यसबाहेक चाहिँ नाकले चाहिँ सुँघ्ने शक्ति पनि ह्रास हुने, ज्वरो अलिकति बढ्दै जाने, यी आदि लक्षणहरू सहितका बिरामीहरू जुन योभन्दा पहिले यो रुगाखोकी, मौसमी रुगाखोकीमा पनि देखिन्थ्यो, त्यस्ता लक्षणहरू पनि थपिँदै गएका छन् भन्ने हिसाबमा हामीले यो तीनवटा औषधिलाई चाहिँ विशेष फोकस गरेका छौँ। र यो सम्पूर्ण नेपालमा चाहिँ यो अहिले जुन यो अवस्थामा हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ, कोही क्वारेन्टिनमा हुनुहुन्छ, कोही चाहिँ अब घरमै हुनुहुन्छ, यो सबैमा चाहिँ यो म्यासेज पुगोस् भन्ने हाम्रो चाहना छ नेपाल सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट।
हजुर।
यो तीनवटा औषधिको बारेमा म बिस्तारै अहिले नै भनौँ कि के गरौँ।
हजुर डाक्टर साहब, यो हामीलाई अलिकति यो सर्वसाधारणले जानकारी राख्न सक्ने हिसाबले बताइदिनु होला। यो कस्तो खालको यो औषधिलाई यहाँहरूले के नाम दिनुभएको छ, यसमा के के सम्मिश्रण गर्नुहुन्छ यहाँहरूले?
यो औषधि हामीले हाम्रो इतिहासलाई बिर्सनु हुँदैन। यो चाहिँ हाम्रो ट्रेडिसनल मेडिसिनहरू आफ्नो इतिहासमा चलिरहेका हुन्छन् र यिनीहरूको चाहिँ साइन्टिफिक रिसर्च भन्दा पनि हामीले चाहिँ यो इतिहासमा कसरी प्रयोग गऱ्यौँ भनेर त्यसको बेफाइदा र फाइदाको आधारमा चाहिँ यिनीहरू प्रयोग सिद्ध भएका हुन्छन्। यो अहिले हामीले जुन यहाँबाट चाहिँ निःशुल्क दिइरहेका छौँ यो औषधि भनेको राणाकालमा जुन राणा शासनको पालादेखि सिंहदरबार वैद्यखानाले सुरुमा बनाउँथ्यो, तर अहिले सिंहदरबार वैद्यखानाको औषधिहरूले यो औषधि बनाउन छोडेको छ, तर नरदेवी आयुर्वेद चिकित्सालयले यसलाई चाहिँ कन्टिन्यू राखेको छ। यो ज्येष्ठ बासादी हो। यसको चाहिँ सामान्य यसमा 10वटा चाहिँ जडीबुटीहरू हुन्छन्। त्यो जडीबुटीहरूको पाटोमा चाहिँ तिनलाई एक एक गरी केलाउनेतिर म नजाउँ, किनभने यसको चाहिँ साइन्टिफिक रूपमै तपाईँलाई चाहिँ म तर्कसहित चाहिँ कसरी काम गर्न सक्छ भन्ने कुरा पनि म भन्न सक्छु होइन। तर त्यतातिर जानुभन्दा पनि यो हाम्रो वरिपरि पाइने जडीबुटी हुन्, जसमा चाहिँ पहिलो भने बासा भनेको असुर हो होइन। यसको चाहिँ प्रमुख कर्म भनेको श्वास प्रश्वास प्रणालीमा जुन कफ अड्किएर बसेको हुन्छ, एस्पेक्टोरेन्ट भन्छौँ, यसको काम गर्छ। त्यस्तै अझ वंशलोचन, जाइफल, सुकमेल अनि सबैभन्दा यसमा चाहिँ ज्वरोको जुन अहिले फिभर पनि आइरहेछ, पित्त पापडा, जसलाई चाहिँ हामी पर्पटक भन्छौँ संस्कृतमा होइन, यी औषधिहरू र त्यस्तै तालिस पत्र छ, ब्रोन्को डाइलेटरहरू, यो चाहिँ हामीले धेरै अनुसन्धानहरू त्यसमा पाउँछौँ। दालचिनी अहिले चाहिँ सबैभन्दा म्युकोलाइटिक जुन कफलाई पगालेर निकाल्न सक्ने तत्त्व भएको चाहिँ दालचिनी अथवा तेजपातमा छ। यस्ता चिजहरू जुन यो तपाईँलाई अर्को कुरा पनि भनौँ, यो के छ भन्दा धेरै महँगा पनि छन् यी जडीबुटीहरू होइन, तर हामीले नेपाल सरकारबाट यो चाहिँ अनुदानमा पैसा पाउने भएकोले नरदेवीले यसलाई निःशुल्क बाँड्छ।
हजुर।
जनमानस के छ भने यो निःशुल्क पाउने चिजले केही काम गर्दैन भन्ने एक प्रकारको त्यो नकारात्मक भइरहेको छ।
भ्रम रहेको छ। हजुर।
जबकि तपाईँले यो ज्येष्ठ बासादीको अहिले मार्केट प्राइस हेर्नुहुन्छ भने 1 किलो निर्माण गर्नलाई हामीलाई लगभग 10,000 खर्च हुन्छ होइन। अब यो डकुमेन्ट यति चाहिँ यति पोटेन्ट औषधिहरू यसमा मिसिएको छ, तर हामीले बाँड्नलाई चाहिँ नेपाल सरकारको नीति बमोजिम हामीले निःशुल्क बाँड्नुपर्छ।
हजुर डाक्टर साहब। हजुर।
निःशुल्क दिँदाखेरि कसैलाई पनि यसको चाहिँ ओहो यस्तो फ्रीमा पाउने औषधिले अलग
अनि डाक्टर साहब, मैले यो यसमा यसको सम्मिश्रण किन जान्न खोजेको भने जस्तै नरदेवी आयुर्वेद चिकित्सालयले यो निःशुल्क रूपमा त बाँडिरहेको छ आम मानिसहरूलाई होइन, जसलाई यो यसमा चाहिँ यसबाट निको हुन्छ भन्ने लाग्छ अथवा यसले कोरोनाबाट जोगिन सक्छ भन्ने लाग्छ, उहाँहरू त चिकित्सालयमा पक्कै पनि आउनुहोला विश्वास गरेर। तर जो दूर दराजमा हुनुहुन्छ नेपाली जनताहरू, उहाँहरू समक्ष यो औषधि नपुगेको पनि हुनसक्छ। यदि उहाँहरूले घरमै बसेर यो औषधि यहाँले उल्लेख गर्नुभयो जस्तै यो चाहिँ घरमै बसेर आफूले बनाएर हामी चाहिँ सेवन गर्छौँ भन्ने उहाँहरूलाई चाहिँ यदि चाहना भयो भने उहाँहरूले यो घरमा बसेर बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्नुहुन्छ। यसमा भएका सम्पूर्ण जडीबुटी नभए पनि, किनभने यो एउटा मिक्सिङ टेक्नोलोजीबाट त्यति बेला अब आजभन्दा 200-300 वर्ष अगाडि कसैले सोच्नु भएको थियो होला, त्यति बेला पनि सिजनल फ्लू हुन्थ्यो होला, रुगाखोकी लाग्थ्यो होला, ज्वरो आउँथ्यो होला होइन, घाँटी बन्द हुने, नाक बन्द हुने यस्ता समस्या आउँथ्यो होला।
हजुर। हजुर।
अनि कुन कुन जडीबुटी चाहिँ बेस्ट रहेछन् त भनेर त्यति बेलाका वैज्ञानिकहरूले यो फर्मुला बनाउनु भएको होला अहिले हामीले अध्ययन गर्दा होइन।
हजुर। हजुर।
यसमा चाहिँ असुर सबैको घर घरमा पाइन्छ। जाइफल, यसमा मेन इन्ग्रिडियन्ट जाइफल हो।
डाक्टर साहब, यो असुरो जुन यहाँले भन्नुभयो यसका पनि प्रकारहरू होलान् अथवा एउटै प्रकारको हुन्छ अथवा यसका विभिन्न रङहरू के हो, के हुन्छ?
जाइफलको बारेमा नेपालमा एउटै असुरो, सेतो फुल फुल्ने असुरो हुन्छ, लगभग नेपालका सम्पूर्ण जन दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चिन्नुहुन्छ होला होइन।
हजुर।
असुरोबाट चाहिँ केमिकल कम्पोनेन्ट निकालेर बनेका औषधि सिसीका बोतलभित्र हुन्छन् होइन।
हजुर।
अब त्यही कुरा चाहिँ हामीले प्रकृतिमा भएको चिजलाई हामीले
भन्नाले अब त्यो जस्तो अब असुरो प्रयोग गर्दाखेरि पनि फ्रेस फ्लावर नै टिपेर गर्ने अथवा त्यसलाई सुकाउनुपर्छ, त्यो राम्ररी खुलाइदिनु होला।
अथवा सुकेको पात, यसको विशेष गरी पातमा चाहिँ त्यसको सक्रिय तत्त्व हुन्छ होइन। अब अरू डाँठहरूमा भन्दा पातमा सक्रिय तत्त्व हुन्छ। सकिन्छ अब त्यसलाई चाहिँ एकदम फ्रेसमा छ भने सबभन्दा राम्रो फ्रेस पातलाई ल्याएर तितो हुन्छ होइन बढी, अनि यसलाई पकाएर 5-7 मिनट पकाएर अब धेरै यसमा लगभग चाहिँ एकजना मान्छेले एक गिलासमा बनाउने हो भने 3देखि 5वटा पात राख्दा धेरै आइसक्छ होइन।
हजुर। मात्रा कति हुनुपर्छ?
त्यसमा भएको सक्रिय तत्त्वहरू 5देखि 7 मिनट तताउँदा हुन्छ।
हजुर। हजुर।
अब यो कुराहरू अहिले कस्तो छ भन्दा यो इन्फर्मेसन सिस्टममा ओभरलोड भइसकेको छ कि जसले पनि भनेर आएको छ त्योभन्दा यो भन्दा यो पनि कुनै नयाँ कुरा भने भन्ने कुरा जस्तो मलाई लाग्दैन है।
हजुर।
अब जसले भन्दा पनि कोरोनाका विशेषज्ञ हामी जताततै भइसकेका छौँ, जबकि यो कोरोना आफैमा नयाँ थियो होइन, अब नयाँ खालको भाइरस थियो, तर हामी धेरै होइन
हजुर। यसको औषधि पत्ता नलागिसकेको अवस्थामा यहाँहरू त अब एउटा अथेन्टिक बडी हुनुहुन्छ गभर्मेन्टको, त्यस कारणले चाहिँ म यहाँलाई सोध्दैछु डाक्टर साहब।
तर म अब म यसको कोरोना अथवा भाइरोलोजिस्ट नभए तापनि यसको बारेमा केही स्वास्थ्य कर्मीको हिसाबमा अथवा चाहिँ सरकारी या एउटा पदमा बसेको हुनाले हामीले बोल्ने कुराहरूमा चाहिँ प्रमाण हुनुपर्छ होइन। यी प्रमाणहरू कस्तो छ भन्दा हामीले जस्तै नेपालमा अहिले 500, 1000, 2000 औषधि होला एलोपेथिक मेडिसिन, ती औषधिहरू हामी त नेपालमा त कुनै यसको रिसर्च त हुँदैन, कुनै कन्ट्रोल ट्रायलहरू पनि हुँदैनन्।
हजुर।
हामीले त विदेशमा जुन भइरहेको छ उहाँहरूले कसरी गर्नुभएको छ विभिन्न कम्पनीले, त्यस्तो कुराहरू जडीबुटीका कुराहरू विदेशमा धेरै अध्ययन र अनुसन्धान भइसकेका छन्।
अब अहिलेको अवस्थामा चाहिँ डाक्टर साहब यो विदेशबाट औषधि आउला र सेवन गरौँला भनेर कुर्नुभन्दा आफ्नो देशमा जे उपलब्ध छ आयुर्वेद चिकित्साले जे भन्छ त्यसलाई चाहिँ अपनाउनु बढी बुद्धिमानी हुन्छ जस्तो लाग्छ।
हामीले बनाउने यस कम्बिनेसनमा म हजुरलाई अझै सम्झाउँ होइन, यो 5, 3 र 1 को रेसियोमा हामीले अहिले दिइरहेका छौँ।
हजुर।
5 भाग चाहिँ हामी ज्येष्ठ बासादी भन्छौँ। ज्येष्ठ बासादी बनाउन चाहिँ गाउँ गाउँमा सक्नु हुँदैन होला होइन, तर अब यसलाई चाहिँ राज्यले चाह्यो भने हामी तयारी अवस्था बनाएर गाउँ गाउँमा अथवा चाहिँ विभिन्न सरकारी संयन्त्रमा मात्र पठाउन पनि सक्छौँ। त्यसमा चाहिँ दोस्रो भनेको गुडुची छ, अहिले बजारमा पुरा नाम चलिरहेछ गुरुजो भनेर होइन। र तेस्रो भनेको मधु। यी सबैको पछाडि के भन्छ अनुसन्धान चाहिँ यति धेरै भएका छन् विश्वमा। यी कुराहरूलाई चाहिँ हामीले 3, 5, 3 र 1 को अनुपातमा मिसाएर यसलाई चाहिँ उमालेर त्यसको काढा खाने, यो चाहिँ मैले कोरोनाको लागि कोरोनाको भाइरसले चाहिँ मार्छ भन्ने खालको होइन कि, किनभने भाइरसहरू भनेका हाम्रो शरीरमा प्रवेश गर्नको लागि धेरै चरणहरू छन्।
जे भए पनि रुगाखोकी जस्तो फ्लूलाई यसले कम गर्ने भयो होइन डाक्टर साहब?
ती प्रवेश गर्ने कुराहरू छ, त्यसलाई चाहिँ हाम्रो शरीरले मार्ने कुरा छ, रोग प्रतिरोधात्मक क्षमता कुरा छ। हामीले आत्तिरहेका छौँ। हिजो आज तपाईँले सुन्नुहुन्छ डाक्टरलाई कुटिएको छ, डाक्टरलाई घेरिएको छ, स्वास्थ्यकर्मीलाई दोस्रो दृष्टिले हेरिन्छ। यी सबै कुरा के सामाजिक पक्षमा पुग्यो कि अब कोरोनाको प्रभाव सामाजिक पक्षमा, हामीले सामाजिक दूरी भने त्यो सामाजिक दूरी नहुनु पर्थ्यो, भौतिक दूरी हुन्थ्यो। समाजमा त तपाईँ हामी व्यक्ति हो, मानिस हो, मानिस भएपछि तपाईँले बोलचाल हुनु पर्यो होइन। हो, बोल्दाखेरि विभिन्न कुराहरू अपनाउनु पर्ला, तर सामाजिक दूरी नै कायम गर्ने भने त हामी असामाजिक प्राणी बन्छौँ, जुन अहिले चाहिँ बजारमा देखिएको, समाजमा देखिएको एउटा पक्ष यो पनि हो। स्वास्थ्यकर्मीले मलाई हेर्ने दृष्टिकोणमा दिनदिन हस्पिटल कुद्छु, बिहानबाट जान्छु, बेलुका घरतिर जान्छु, यसले सँगसँगै गाडीमा कोरोना हालेर आएको छ कि भन्ने सबैलाई लाग्न सक्छ। अथवा कोही गाउँमा डक्टरहरू बसेको छ, घरको छेउमा बसेको छन्, उहाँहरूलाई त्यो सरछिमेकमा यो समस्या देखिरहेको छ। तर हामीले के भन्नुपर्छ भने कुनै पनि भाइरस शरीरभित्र जाँदैन, जानको लागि लामो प्रक्रिया छ। त्यो लामो प्रक्रिया भए तापनि हाम्रो शरीरभित्र पुग्यो, मानौ कि हाम्रो फोक्सोमा पुगिसक्यो भने हाम्रो शरीरभित्र त्यसलाई मार्न सक्ने केही प्रणाली छ। हामीले अहिले आयुर्वेदको कुरा गरेको यो रोक्नको लागि अथवा शरीरभित्र छिर्न नदिने होइन। हामीले अहिले पिपिईको कुरा गरेका छैनौँ, मास्कको कुरा गरेका छैनौँ। हामीले हाम्रो शरीरभित्र पनि केही प्रणाली छ जसले चाहिँ विगत हाम्रो चाहिँ सृष्टिकालदेखि यी भाइरसहरू विरुद्ध हामीले हाम्रो शरीरले आफ्नै शक्ति छ, त्यो शक्तिलाई कसरी मजबुत गराउने, यो शक्तिलाई मजबुत गराउने सबभन्दा सजिलो उपाय, चाँडो उपाय भनेको हाम्रो दैनिक रूपमा यी अघि ज्येष्ठ बासादी, यष्टि मधुर र गुडुची यी तिनवटा मिक्सिङ भएको।
यो चाहिँ दिनको कति पटक खानुपर्छ डाक्टर साहब? बिहान?
हामीले यसलाई चाहिँ के भनेका छौँ भने 1 लिटर पानीमा 5 चम्चा राख्ने, 7 देखि 10 मिनट पकाउने। त्यो पकाएर निस्केको पानी एकदम वासनादार हुन्छ, अलिअलि तितो हुन्छ, अलिअलि गुलियो हुन्छ, षड्रसयुक्त हुन्छ यो होइन, थौडै रस यसमा लगभग मिसिएको हुन्छ। यी कुराहरूले चाहिँ यो चाहिँ एकदम चाहिँ यसका एक एक तपाईँलाई जडीबुटीका कुराहरू, त्यसमा भएका वैज्ञानिक अनुसन्धानका कुराहरूलाई पाटोमा अहिले नजाउँ, किनभने त्यो धेरै लामो होला। तर यसमा के प्रमाणित छ भने तपाईँको रुगाखोकीमा जुन लक्षण छन्, अहिले कोरोनाका लक्षण छन्, यी लक्षणहरू तपाईँलाई चाहिँ एकदम जस्तै खोकी खसखस छ, म्युकोलाइटिक काम गर्छ, ब्रोन्कोडाइलेटर 40 पत्र छ, त्यसले श्वास प्रश्वास फेर्न गाह्रो भइरहेको छ भने त्यसले श्वास प्रश्वास फेर्नलाई सजिलो हुन्छ। जस्तै जाइफल छ, यसलाई जाइफलमा त के भन्छ भने यसले यो चाहिँ यो यसको कामै एउटा मुख्य काम के छ, मुख वैरस्यम भन्छ कि भावप्रकाश निघण्टु। यो भावप्रकाश भनेको आयुर्वेदको एउटा ग्रन्थ हो। यसमा के भनिएको छ भन्दा निहन्ती मुख वैरस्यम। यो हेर्नु, यो कस्तो प्रष्ट रूपमा भनेको छ, निहन्ती भने नाश गर्छ, मुख वैरस्यम मुखको विरसता। यो अब यो अहिले जुन कोरोनाका लक्षणहरू, भाइरलहरूले शरीरमा देखाउने लक्षणहरूलाई एक एक गरी कम गर्न यिनीहरूले मद्दत गर्छन्। यसको अर्थ के हो भने शरीरमा भएको भाइरसको लोड, भाइरसको सङ्ख्याहरू, भार एकदम कम हुँदै जान्छ। यो कम हुनु भनेको
अच्छा डाक्टर साहब, मलाई एउटा जिज्ञासा यहाँनिर जाग्यो। जस्तै अहिले चाहिँ यो बेसार पानीलाई व्यापक प्रचार प्रसारमा पनि ल्याइएको थियो होइन, यो बेसारलाई चाहिँ यसमा यो ज्येष्ठ वासादीमा प्रयोग गरिन्छ कि गरिँदैन?
बेसार हाम्रो यसमा छैन, किनभने बेसार चाहिँ अब यो परापूर्व कालदेखि मसलाको रूपमा, किचनको फार्मेसीको रूपमा इन्ट्रोड्युस भएको चिज हो होइन। यसको बारेमा कुरा गऱ्यो भने अहिले बजारमा धेरै हल्ला, नचाहिने हल्लाहरू छन्। हामीले आफूले आफू कुन पृष्ठभूमिबाट आयौँ, हामी नेपालीले त्यो बिर्सिरहेका छौँ कि हामीले हाम्रो कुरा, हाम्रो आफ्नो कुरा के हो त, हामी के चिज त। जस्तै यो अब यो भाइरल डिजिजहरू अथवा यस्ता चिजहरू जनजातिहरूलाई कम हुन्छ भन्ने पनि एउटा मान्यतामा देखियो, किनभने उहाँहरूको खानपानलाई उहाँहरूले तलमाथि गराउनुहुन्न। हामीले के गर्छौँ, बेसारले पनि कहीँ कोरोना ठिक गर्छ भन्छौँ अनि बेसारलाई गाली गर्छौँ कि हाम्रो आफ्नो पृष्ठभूमि, हाम्रो चाहिँ भौतिक धरातल, हामीसँग वरिपरि भएका जुन यति सक्रिय चिज तत्त्व भएका जडीबुटीहरू र त्यस्तै आयुर्वेदिक औषधिहरू, यति कुराहरू छन्। हो, आयुर्वेद औषधि के भएको छ भने हजुरलाई म भन्नुपर्ने नै हुन्छ, झोलामा, पोकामा होइन, बाटोमा, अब टेप रेकर्डरमा बजाउँदै, घर घरमा पुऱ्याउँदै यो गर्ने मान्छेहरूले नेपालमा आयुर्वेद बदनाम गराइरहेका छन् होइन। उहाँहरूले के भन्नुहुन्छ भन्दा कसैले म क्यान्सर ठिक गरेको छु, कसैले यो ठिक गरेको छु भन्नुहुन्छ। उहाँहरू एकदम चाहिँ आफूलाई ठुलो विज्ञ बनाउनुहुन्छ।
तर उहाँहरूले के बिर्सनु भइरहेको छ भने यो कुराले समाजमा अर्को अर्थ, नराम्रो अर्थ पनि दिइरहेको छ होइन। जसरी म अहिले कोरोनाको लागि म नेगेटिभ अथवा म कोरोनालाई मारिदिन्छु अथवा यो भन्यो भने अहिले संसार हाँस्न सक्छ, तर कोरोनाबाट हाम्रो शरीरमा जुन लक्षणहरू देखिन्छन्, नराम्रा लक्षणहरू, तिनी लक्षणहरूलाई हटाउँदै हराउँदै जाने हामीसँग प्रशस्त मात्रामा जरुरी छन्।
हजुर डाक्टर साहब, फेरि एकपल्ट यो हजुरले उल्लेख गर्नुभएकै औषधिमा आउँ, यो ज्येष्ठ वासादी भनेर जुन यहाँले भन्नुभयो त्यसलाई यहाँले काठमाडौँ उपत्यकामा मात्रै बिक्री वितरण गरिराख्नु भएको छ अथवा देशका सबै जिल्लाहरूमा यहाँहरूले पुर्याइराख्नु भएको छ?
अहिले यो नरदेवी भने केन्द्रीय अस्पताल हो, यसको चाहिँ कुनै शाखाहरू अथवा त्यस्तो चाहिँ ब्रान्चहरू छैन। यो हामी नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद विभागसँग हामी यो कोअर्डिनेसन गर्न सक्छौँ यदि राज्यले चाहने भने, होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहने भने, अथवा सिसिएमसी छ जुन उच्च स्तरीय चाहिँ कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर छ होइन, यो सबैसँग कोअर्डिनेसन हुने भने यो तयार हुन सक्छ। मैले अघि भने यो धेरै पुरानो खालको एउटा चाहिँ 200 वर्ष अगाडिदेखि भनौँ लगभग चलन चल्तीमा आएको औषधि हो।
हजुर हजुर।
पहिले सिंहदरबार वैद्यखानाले यो बनाउँथ्यो र देशभरि उसले बिक्री वितरण गर्थे। हामी सेवामूलक संस्था हौँ, हामीले बिरामी आयो भने हामीले उहाँको उपचार गर्ने हो। त्यस कारणले यस्ता खालका रोगी आयो भने हामीले उहाँलाई दिन्छौँ, उहाँहरूलाई थाहा।
अब डाक्टर साहब यहाँ के भन्नुहुन्छ, जस्तो सरकारसँग यहाँको अनुरोध के छ, यो यसलाई चाहिँ अब देशव्यापी रूपमा यसलाई प्रचार प्रसार गर्नको लागि सबै समक्ष यो औषधि पुर्याउनको लागि के हदसम्म यसले नियन्त्रण गर्छ भनेर यहाँले भन्नुभयो होइन? हुनसक्छ यसले धेरै नियन्त्रण गर्ने पनि होला, यो यहाँहरू परीक्षणकै क्रममा हुनुहुन्छ होला सायद अहिले।
हजुर
यसलाई देशव्यापी रूपमा सबै बिरामी समक्ष, सबै सेवा जसले चाहनुहुन्छ उहाँहरू समक्ष पुर्याउनका लागि के गर्नुपर्छ भन्ने लाग्छ?
हजुर,
यसलाई निःशुल्कै वितरण गर्न सम्भव छ अथवा पैसा केही मिनिमम शुल्क लिएर वितरण गर्नुपर्छ, के भन्नुहुन्छ?
म मद्दत गर्न चाहन्छु भने अहिले यो कोरोनाको चाहिँ प्रभाव धेरै जसो अलि जनघनत्व बढी भएको ठाउँमा बढी छ होइन। गाउँ गाउँमा भन्दा पनि पहिले हामी ठुलो ठुलो सहरहरूमा यसको चाहिँ कल्पना गर्नुपर्ने हुन्छ। जस्तै म अहिले काठमाडौँवासीलाई पनि के अनुरोध गर्न चाहन्छु भने जुन यो नरदेवी एकदम डेन्स पपुलेटेड ठाउँमा छ यो हस्पिटल होइन, तर यो हस्पिटलमा तपाईँहरूलाई यस्ता समस्या छन् अथवा यो कुराहरू दैनिक म सेवन गर्छु भन्नुहुन्छ भने अहिले हामीले अस्पतालले चाहिँ लगभग एक महिनालाई पुग्ने हामीसँग सामर्थ्य छ, त्योभन्दा बढाउन सक्छौँ होइन। यो हामीले नेपाल सरकारबाट स्वास्थ्य मन्त्रालयले हामीलाई चाहिँ यसलाई चाहिँ थप सहयोग गर्यो भने हामी यसलाई चाहिँ पहिले चाहिँ काठमाडौँ भ्यालीभित्रैकालाई हामीले अथवा ठुल्ठुला ठाउँहरूमा सहरहरूमा हामीले यो सेवा गर्न सक्छौँ। र यो कुराहरू हामीले पुर्याउन औषधि गाउँ गाउँमा पुर्याउन सकेनौँ भने पनि यी जुन यस जेठी मधु छ गाउँ गाउँमा नपाउन सक्छ, यी जुन हामीले जुन मुख्य मुख्य प्लान्टहरू भनेका छौँ जडीबुटी, यी जडीबुटीहरू गाउँ गाउँमा भएको आमा बुवाहरूले उहाँले आफै पनि घरमा चाहिँ यो खोजेर जङ्गलमा खोजेर गर्न सक्नुहुन्छ अथवा बजारमा चाहिँ
यसको लागि डाक्टर साहब फेरि एकपल्ट स्पष्ट रूपमा यहाँले उल्लेख गरिदिनु पर्यो, जुन जुन औषधि यो जडीबुटी यहाँले भन्नुभएको छ नि ज्येष्ठ वासादीमा मिश्रण गरिन्छ भनेर, त्यसलाई चाहिँ अलिकति छोटकरीमा सर्वसाधारण बुझ्ने भाषामा कति मात्रा अनि कुन रूपमा चाहिँ यसलाई प्रयोग गर्ने, कुन कुन जडीबुटी हो, जो जोसँग यो उपलब्ध हुन्छ उहाँहरूले घर घरमै बसेर यो प्रयोग गर्न सक्नुहोस्।
यो अझै छोड्छ। यसमा सबैभन्दा पहिले चाहिँ म सबैलाई यो जडीबुटी सबै घर घरमा नहुन सक्छ, नपाउन सक्छ होइन, त्यो समस्याको कारणले।
हुन पनि सक्छ डाक्टर साहब।
हजुर, यसमा चाहिँ ज्येष्ठ बासादीमा 10वटा मैले भने एउटा असुरो छ हाम्रो जुन वासा भनेकै असुरो हो होइन।
असुरो 3 देखि 5वटा पात भन्नुभयो।
यो असुरो यो चाहिँ हामीले एकल रूपमा पनि प्रयोग गर्न सक्छौँ। हामीले कुनै यो दसवटै चाहिन्छ भनेर होइन कि त्यो एकल रूपमा काम त्यसले कम काम गर्न सक्छ होइन।
हजुर हजुर हजुर।
त्यस्तै वंशलोचन यो नपाउन सक्छ गाउँ, सुकमेल जाइफल र चाहिँ यो ल्वाङ जहाँ पनि पाउँछ, दालचिनी सबै
त्यसको मात्रा पनि भनिदिनु होला डाक्टर साहब।
यो सबै चाहिँ समान भाग हो होइन।
हजुर।
जस्तै अब यो औषधि नै बनाउँदाखेरि हामीले समान भागमा त्यसलाई चाहिँ विभिन्न तरिकाले हेरेर बनाउनु पर्ने हुन्छ। तर हामीले अहिले चाहिँ प्रिभेन्टिभ एस्पेक्टमा हामी गाउँ गाउँमा भनिरहेछौँ भने अब दालचिनी कसरी खाने भन्ने लगभग मलाई लाग्छ नेपाली सबैलाई थाहा हुन्छ होइन। दालचिनी भनेको एउटा सुनका यो चाहिँ त्वक भन्छ संस्कृतमा, यसको बोक्रा हुन्छ होइन। अनि यो चाहिँ गाउँ गाउँमा हामीले मसलाको रूपमा प्रयोग गर्छौँ होइन। त्यस्तै यहाँ नपाइने भनेको यो औषधिमा नभएको भनेको एउटा नागकेशर हुँदैन, प्रियङ्गु हुँदैन, पित्त पापडा हुँदैन र तालिसपत्र हुँदैन। यो चारवटा जडीबुटी हामीले अहिले त भन्दा बित्तिकै गाउँ गाउँमा पुर्याउन पनि गाह्रो छ होइन। तर हामीले चाहिँ डेन्स पपुलेटेड जहाँ चाहिँ बढी फैलिरहेको छ यो ठाउँमा हामीले यो हामीलाई चाहिँ अब यो तरिकाले यसमा चाहिँ राज्यको नीति निर्माण गर्ने र निर्देशन गर्ने निकायले हामीलाई निर्देशन दिनुहुन्छ। हामी यो विदिन विक्समा हामीले सबै ठाउँमा पुर्याउन सक्छौँ होइन।
अवश्य पनि डाक्टर साहब, यहाँको यो प्रयास सफल रहोस्, हाम्रो शुभकामना यहाँलाई। मलाई एउटा कुरा बताइदिनुहोस्, यहाँले अहिलेसम्म कोरोना लागेको बिमारी जो बिरामी मान्छे यहाँकोमा आएर त्यो ज्येष्ठ वासादी सेवन गरेर निको भएको अथवा त्यो लक्षण कम भएको पाउनु भएको छ कि छैन?
यो अहिले चाहिँ कोरोना नन डेडिकेटेड हस्पिटल भएको हुनाले यहाँ चाहिँ अब एसिम्टोमेटिक बिरामी आउनु भएको भए हामीलाई थाहा भएन, तर कोरोना पोजिटिभ बिरामीहरूलाई अहिले हामी बाहिर निस्कन दिँदैनौँ, त्यो आइसोलेसनमा हुनुहुन्छ। उहाँहरूको कारणले गर्दा योमा म पोजिटिभ भएर यहाँ आएको भन्ने त्यो खालको हामीसँग रेकर्ड हुँदैन होइन। तर यो औषधि भनेको हामीले अहिले मात्रै यो फोकसमा ल्याएको होइन, धेरै पहिलेदेखि आएको औषधि हो र यसका नियमित सेवाग्राही पनि हुनुहुन्छ, उहाँहरूले आफै लगाउनुहुन्छ। अहिले हामीले व्यक्तिगत रूपमा पहुँच चिनजानको आधारमा साथीभाइहरूलाई यो सेवन गर्नुहोस्, यसले विशेष रूपमा फाइदा गर्छ भनिरहेका छौँ। र यो कुराहरू अब हामीले जनमानसमा पुर्याउने कसरी अथवा उहाँहरूप्रति विश्वास जगाउने कसरी, अहिले सङ्कट विश्वासको हो होइन। यो हामीले भन्यौँ नि यो कुराहरू यस्तो, यसमा चाहिँ यति सक्रिय चिजहरू छन् र म आफै नियमित यही सेवन गर्छु र मैले मेरो घर परिवारको लागि त्यो सेवन गर्न लगाइरहेको छु भने यसलाई अनुसरण सबैले गर्दा यसबाट नराम्रो चाहिँ कसैलाई आउँदैन, राम्रो त सेवन गरेपछि थाहा पाउने विषय हो होइन। अब हामीले मेन फोकस अहिले के गर्नु छ भने समाजको प्रकृति पनि चेन्ज नहोस् होइन। समाजमा यो कोरोनाको कारणले भन्दा पनि त्यसका अरू सामाजिक प्रभावले मानिसहरू मर्ने काम अथवा चाहिँ अपहेलित हुने काम अथवा चाहिँ उहाँहरूलाई चाहिँ बस्न गाह्रो हुने अथवा मानसिक तनाव हुने काम नहोस्। हामीसँग अन्तर्राष्ट्रिय रूपमा चाहिँ खोप नभएको अथवा विभिन्न औषधि प्रयोगमा ट्रायलमा भएका औषधिहरूको काम स्पष्ट रूपमा नदेखिँदासम्म भए पनि हामीले कम्तीमा टाइम टेस्टेड जुन जडीबुटीहरू छन्, टाइम टेस्टेड जुन हामी आयुर्वेदमा भएका रेसिपिजहरू छन्, यी कुराहरूलाई चाहिँ अनुसरण गरिदिनु भयो भने त्रास कम हुन्छ, मनोवैज्ञानिक त्रास तपाईँलाई कम हुन्छ भन्ने।
हस् हस् डाक्टर साहब, यहाँ सम्पूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
नमस्कार हजुर, मलाई समय दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रदिप के.सी.सँग। उहाँ निर्देशक हुनुहुन्छ आयुर्वेद चिकित्सालय नरदेवीका र कार्यक्रमको विषय रहेको थियो कोरोनाबाट बच्नका लागि नरदेवी आयुर्वेद अस्पतालले उत्पादन गरेको ज्येष्ठ वासादी, यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा डाक्टर साहबले हामीलाई जानकारी गराउनुभयो। कार्यक्रमको समय आजलाई यति नै। हवस् त, नमस्कार।